अन्तर्राष्ट्रिय मुद्रा कोषले पश्चिम एसियामा जारी द्वन्द्वका कारण ऊर्जा बजारमा आएको अस्थिरताप्रति चिन्ता व्यक्त गर्दै विश्व आर्थिक वृद्धि दरको प्रक्षेपण घटाएको छ। विश्व ब्याङ्कसँगको वसन्तकालीन बैठकका क्रममा सार्वजनिक गरिएको प्रतिवेदनमा स्ट्रेट अफ होर्मुज क्षेत्रमा देखिएको अवरोधले विश्व अर्थतन्त्रमा गम्भीर असर पार्ने चेतावनी दिएको छ। आईएमएफले युद्धको प्रभावका कारण कमजोर, खराब र गम्भीर गरी तीन परिदृश्य प्रस्तुत गरेको छ। सबैभन्दा खराब अवस्थाको अनुमान अनुसार विश्व अर्थतन्त्र मन्दीतर्फ उन्मुख हुने देखिएको छ। प्रतिवेदन अनुसार तेलको मूल्य सन् 2026मा प्रति ब्यारेल $110 र 2027मा $125सम्म पुग्न सक्ने आंकलन गरिएको छ। यद्यपि मुख्य पूर्वानुमानमा भने सन् 2026को दोस्रो अर्धवार्षिकमा मूल्य घटेर औसत $82मा झर्ने अपेक्षा गरिएको छ, जुन हालको बजार मूल्यभन्दा कम हो। आईएमएका प्रमुख अर्थशास्त्री पियरे ओलिभियर गोरिन्चासले ऊर्जा आपूर्तिमा देखिएको अवरोध र द्वन्द्व अन्त्यको स्पष्ट मार्ग नदेखिएकाले खराब परिदृश्य नै वास्तविक बन्न सक्ने बताएका छन्। उनका अनुसार युद्ध लम्बिँदै गएमा सन् 2025मा 3.4% रहेको विश्व आर्थिक वृद्धि दर घटेर 2.5%मा सीमित हुन सक्छ। आईएमएफका अनुसार यदि द्वन्द्व नभएको भए प्रवृत्तिमा बढ्दो लगानी, न्यून ब्याजदर र अमेरिकी कर नीतिका कारण विश्व अर्थतन्त्र अझ सुदृढ हुने सम्भावना थियो। तर युद्ध गहिरिँदै जाँदा र तेलको मूल्य अत्याधिक बढ्दा वित्तीय बजारमा अस्थिरता बढ्ने र विश्वको वृद्धि दर र प्रतिशतसम्म झर्ने गम्भीर परिदृश्य पनि सम्भावित रहेको उल्लेख गरिएको छ। यो अवस्था सन् 2009को वित्तीय सङ्कट र कोभिड-19 महामारी पछिको सबैभन्दा ठूलो आर्थिक मन्दीतर्फ विश्वलाई धकेल्न सक्ने आईएमएफले चेतावनी दिएको छ। आईएमएफको यो विश्लेषणले विशेष गरी ऊर्जामा निर्भर राष्ट्रहरूलाई आगामी दिनमा थप सतर्क रहन र सम्भावित आर्थिक चुनौती सामना गर्न तयारी गर्न सङ्केत दिएको छ।